हेलो गाइजहरू, welcome to reaction भिडियोमा हजुरलाई स्वागत छ। गाइजहरू, भिडियो हेरौँ कस्तो हुँदो रहेछ। आजको भिडियो बवाल छ एकदम।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हिजो नि भनेको थिएँ, त्यति भनिहाल्नु त किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रै यहाँ त बोल्नु भएको छैन।
मेरो देशले पनि सीमा मिचेको छ भनेर यत्रो नेपालको संसदीयको 20 वर्षको इतिहासै पनि प्रधानमन्त्रीले बोलेको सुन्नु भएको छ?
कसरी बोल्छ तिमीहरूको बाउले, जसले आफै मेची र महाकाली जस्तै नेपालको विभिन्न भूभागहरू आफै बेचेर खाएको छ।
सही कुरो, एकदम सही कुरो, एकदम यो कुरो चाहिँ मलाई पनि बबाल लाग्यो होइन। गाइजहरू, फेरि भिडियो हेरौँ। के भन्छ? हाम्रो नेपालीहरूको पारै छुट्टै छ। एउटा दुईटा काम बिग्रिन्छ होइन, बोलाउन थालिहाल्छ नि यसै पाराले, गाह्रो छ।
के कुरा ठिक लागेन तपाईँलाई? अब
प्रधानमन्त्री भएर जे मन लाग्यो त्यही बोल्न पाइने र जनता बोल्न नपाइने हो केही पनि। बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटल
कान काट्छु भन्ने आन्टी त बबाले हो फेरि। कान काट्छु अरे, लाटो त टाप ठोकिदिने नि, मान्छे त डेन्जर हो नि।
Are you comedy me?
गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र
यो बाबाले त मैले देखाएको पनि थिइनँ, फेरि यो बाबे कहाँबाट आए? बाबेलाई त नदेखेको धेरै भएको थियो ओली बालाई।
दिइने छैन।
के भन्नुभयो उहाँले? उहाँ चाहिँ अब त्यो नेपालको भूभाग अब इन्डियाले भारतले मिचेको भन्नुपर्ने ठाउँमा अब नेपालले नि मिचेको छ, भारतले नि मिचेको छ भन्ने।
मिचेको छैन नेपालले?
मिचेको पनि छ, मिचेको पनि छैन, मिचेको पनि छ, मिचेको पनि छैन।
Are you comedy भन्ने जस्तै भयो त हौ।
तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यति खतरा गर्दै परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या।
डिप्रेसन। केपी ओलीको झल्को अहिले बालेन शाहमा झल्किँदैछ।
डिप्रेसन, डिप्रेसन
त्यो करिब करिब पनि देखिन्छ, करिब त्यो लक्षण चाहिँ देखिन्छ।
के हो?
के हो? बालेन शाहले नराम्रो गर्यो, राष्ट्रघात गर्यो, स्वाधीनताको विरुद्धमा गयो होइन, अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको छैन भन्ने बित्तिकै भन्टे ग्याङहरू रा रु म मा मु मु।
हामीलाई के थाहा थियो भने यदि बालेन बोलिहाल्नुभयो भने पनि उहाँमा राजनीतिक ज्ञान भन्ने कुरा छैन, उहाँले राजनीतिको र समेत बुझ्नु भएको छैन, उहाँलाई के बोल्ने र
ज्ञानै छैन अरे, त्यस्तो प्रधानमन्त्री भएको मान्छेसँग ज्ञान हुँदैन। कस्तो कुरो गरेको आन्टी तिमी, कस्तो कुरो गरेको?
कसरी बोल्ने भन्ने कुरा समेत थाहा छैन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन।
ए के विवाद छन् के रे होइन? ए, म त बिर्सिसकेँ थिएँ यार। ए बा कहाँ थियौ?
मैले पनि किब्यालाई बिर्सिसकेको थिएँ, बा कहाँ थियो त्यो टुङ्गै थिएन, बल्ल बल्ल आएछ नै बा पनि मिडियामा।
एमालेको अध्यक्ष होइन? ए सरी है बा।
प्रधानमन्त्री राष्ट्रको अस्मिता भन्दा ठुलो होइन, राष्ट्रको अस्मिता भन्दा माथि ट्यापेन्द्रे होइन।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बालेन शाहजी मेरो देशको प्रधानमन्त्री होइन।
ओइ, यो कहाँ इन्डिया,
मेरो प्रधानमन्त्री भयो त कसको?
यो मान्छे इन्डियाबाट आएको हो कि क्या हो यार? नेपालको प्रधानमन्त्री नभएर कहाँको प्रधानमन्त्री हो त? भाइ तिमी इन्डियाबाट आएको हो?
अब सोच्नुहोस् न, एउटा प्रधानमन्त्री भएको व्यक्तिले एउटा साधारण जनताले सपनामा चिताउन सक्दैन, भारतले नेपालको जमिन मिचेको छ भन्न लाज लाग्दैन?
भन्टे प्लस खरानी ग्याङ, यी दुइटालाई अलग अलग रूपमा बुझ्नुपर्छ। भन्टे ग्याङ भनेको यता ठगी खाने एन्ड कम्पनी भयो, यता खरानी ग्याङ भनेको ट्यापे एन्ड कम्पनीको भयो।
बालेनलाई भेट्न गाह्रो भयो मलाई पनि त। ल मैले
खतरा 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 बवाल हान्थ्यो, एकदम खतरा बवाल दिएको दिन थिएँ।
प्रधानमन्त्री गराएर बनाइदिइराख्नुहोस् न।
तपाईँलाई एमाले त पत्याउँदो रहेछ, टिकट दिँदो रहेछ, के पत्याउँदो?
यो राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमण कत्तिको उपलब्धिमूलक होला?
केही पनि हुँदैन। सिमानाको मुद्दा अब रवि लामिछानेले उठाउँछन्? उठाउँदैनन् हौ। तपाईँ प्रधानमन्त्री भएपछि त्यो फिर्ता ल्याउन सक्नुहुन्थ्यो? सक्छु।
What?
Lipulekh, Limpiyadhura, Kalapani. सक्छु। म बजेट बिना देश चलाउँछु, त्यो पनि लिएर आउँछु।
Are you comedy?
Harka Sampang राईलाई शिखण्डी बनाएर यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन् यो सरकारमाथि।
त्यो सदनको टिचर हो म।
टिचर टिचर अरे।
यसरी भनिदिँदा
लागिरहेको छ हर्क साम्पाङजीलाई म त खतरा।
हर्के दाइ त मान्छे खत्रै हो कि हुन चाहिँ, तर धेरै बोल्छन्। अनि बाबैको पोस्ट पनि उत्तिकै नै हालेको छ, हालेको छ, हालेको छ। दिनमा मलाई 200 300वटा हालिदिन्छ होला हौ बाबै। बोल्न पनि फेरि जस्तो पायो त्यस्तै बोलिदिन्छ।
गरिराखेको छु। म त मास्टर हुँ, टिचर हुँ म संसदको। शिखण्डी हौ तिमी।
तपाईँहरूलाई पिटाउँ ल्याएर, हँ? भन्नुहोस् त, माइती घरमा त्यस्तो मान्छे बोलाएर तपाईँहरूलाई पिटाउँ, पत्रकारलाई पिटाउँ? पत्रकार यहाँ अति भएको
त नगर्नु है।
त्यस्तो त नगर्नु है।
स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो? हर्क साम्पाङको धुनमा अरे, हामी हर्क साम्पाङको धुनमा छौँ कि देशको लागि बोलिरहेको छौँ?
डिप्रेसन।
हर्क साम्पाङ भाइ, बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे भने। हर्क साम्पाङ भनेको टुप्पोमा बोलाएको बच्चा हो।
बालेन्द्र शाहलाई अहिले देशद्रोही भनिरहेको छ।
कसले भन्यो देशद्रोही?
पानी फटा। त्यसलाई कारवाही
ल्याकत छ तपाईँको, ल्याकत छ प्रधानमन्त्रीसँग यसरी क्वेसन गर्ने, बालेन शाहसँग तपाईँले क्वेसन गर्ने?
तपाईँको हर्क साम्पाङसँग त ल्याकत रहेनछ। जब बालेन शाह संसदभित्र आउँदाखेरि तपाईँको हर्क साम्पाङ फुत्त ढोकाबाट बाहिर निस्किने, यही हो।
हर्के दाजुको पारै बेग्लै छ नि, छुट्टै छ। हर्के दाइको पारै बेग्लै छ। प्रधानमन्त्रीसँग टक्कर खेल्न खोज्छन् अनि बाबे डेन्जर छ।
काम भएर उहाँ बाहिर जानुभएको हो।
हर्क साम्पाङको काम भएर अनि कोठामा किन गिटार लिएर बजाउनु भएको त? थु थु हा हा हि हि who who, के हो यो?
थु थु हा हा हि हि who who, के हो यो? तपाईँहरूले पूजा गरिरहनु भएको छ नि त, तपाईँहरूले क्वेसन गर्न
कसरी पूजा गर्नु हाम्रो हातमा के पूजाको थाली देख्नुभयो तपाईँले?
बाबा।
हुँदैन। त्यस्तो त लाग्दैन, त्यस्तो त लाग्दैन।
शर्मा ओलीले त भारतसँग लडेकै हो नि।
गाइजहरू, रियाक्सन भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट प्लिज। नेक्स्ट पार्टको लागि गाइजहरू सब्सक्राइब प्लिज। बाई बाई सबजनालाई।